भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन।
बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए, खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट, आफ्नै डम्फु बजाइ बस्दा भरिएन पेट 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 पेट।
पेट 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 कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी।
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
के भयो जी? अफिसमा फेरि के गडबड भएछ?
छैन, के पनि भएको छैन। तिमी सुत।
हजुर बिना म कसरी सुत्नु? हजुरलाई माया गर्न मन छ के?
छैन।
कसमसे?
कमसे कमसे
कमसे कमसे होइन हजुर, कसमसे भनिदिनुस्।
कसमसे।
हाँ तो ठीक है, तर हजुरलाई म एउटा कुरा भनिलिन्छु, मानिलिनुहुन्छ?
के कुरा?
हजुर मान्नुहुन्छ नि?
मान्छु।
आज हजुर बहुत सुन्दर देख्नु भएको छ। मलाई त बुझिलिनुभयो नि।
खै के बुझ्यो भन्नु, के बुझेन भन्नु, आफूलाई यहाँ कस्तो पिर परिरहेछ।
अब धेरै नसोच्नुस्, सुतिलिनुस्, म बत्ती बुझाइदिइहाल्छु। आउनुस्, सुत्नुस्। शुभ प्रभात जी।
शुभ प्रभात। मन्दिर पुगिरहेको छु।
हजुर, ढोक।
ल, सधैँ सुखी होस्।
सुन्नुहोस् त जी, आज म धेरै खुसी छु। मलाई लाग्छ मेरो भुँडी पनि फुली ल्याएछ। मेरो भुँडी फुल्यो भने के हुन्छ थाहा छैन हजुरलाई?
खै थाहा छ भनौँ कि थाहा छैन भनौँ, आफ्नो यहाँ जागिर खुस्किसक्यो।
के भयो हजुर? हजुर मेरो कुरामा खुसी हुनुहुन्न?
छु, म खुसी छु।
फेरि
फेरि के?
वो फिल्ममा त हिरोनीले हिरोलाई यस्तो कुरा सुनायो भने खुसी भएर बोकी लिइहाल्छ, तर हजुरले त मलाई केही पनि गर्नु भएन।
म पनि गर्छु नि त मायालाई, म पनि तिमीलाई बोक्छु है त। ल।
कस्तो आयो जमाना, के के भयो कुन्नी, घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी, बाहिर के छ कुन्नी।
होइन, मलाई त्यो बाटोमा गुड्ने मोटरसाइकल भन्ठाने कि क्या हो? तिमीले स्टप भन्ने बित्तिकै ठ्याक्क रोक्नलाई।
ल ल, धेरै यो न्यु स्यु नखोज है रमा, म भनिदिएछु हेर है। म त यो फेरि बाटो साटो भन्दिनँ, अस्ति जस्तै हरन पा पा गरिदिन्छु बाटैमा।
हेर बुढा, त्यो हरन प्वा प्वा गरेर स्वास्नी तर्साउने जमाना गयो। अब त म पनि हरन प्वा प्वा गरिदिन्छु। चिनेछ तिमीले मलाई म को भनेर? म त तेज नारायणको छोरी हो, एक्लो छोरी, त्यो पनि या कम यहाँ।
ओहो, यो बाउको नाम लिएर फ्याँ फ्याँ चाहिँ नगर है। अब तिम्रो बा चाहिँ त्यो के भन्छ तेज नारा हो भने त मेरो बा पनि त शेष नारा हो नि, एक्लो छोरा या क्या थाहा छ छैन?
तिमीले मलाई हेपेको हो बुढा। आऊ सिङ्गल सिङ्गल फाइट खेल्ने, कमान कमान कमान, आऊ आऊ फेरि आऊ।
ल अब तिमीले कमान कमान भनेर के गर्ने? मलाई यो फेरि सिङ्गल फाइट खेल्ने, यो स्वास्नीलाई हात उठाउने हातै उठ्दैन। तेरिका रमा ब्युटी यस्तो कुरा गर्नु हुँदैन के?
धेरै त्यो रमा ब्युटी ब्युटी भन्ने म अरे तपाईँको रमा ब्युटी। रिस उठ्दो। आऊ न सिङ्गल फाइट खेल्न आऊ।
नखेल्ने नखेल्ने सिङ्गल फाइट खेल्ने सेल्ने कुरा चाहिँ भरे।
हेर बुढा, अहिले फेरि तिम्रो दाँत झारिदिन्छु है, मलाई धेरै रिस नउठाइरह।
तेरि कस्तो त्यो डान्स झार्ने सबै भरे त्यो घरमा है। यस्तो कुरा छोडिदेऊ, अहिले मिठो चिया एक कप बनाऊ ल, जाऊ जाऊ।
त्यस्तो मिठो चिया बनाएर खुवाउने जमाना गयो अब। अब त आफै बनाउने आफै खाने। म त गएँ, मलाई त ब्रेकफास्टको लागि बोलाएको छ, म त 5 स्टारमा गएर ब्रेकफास्ट गर्न ला। Bye bye.
यो मासा कस्तो कुरा गरे भाइ यसले त। ल यो ब्युटीले गरेर त मेरो ड्युटी नै चौपट होला जस्तो। ल अब के गर्ने भा?
त्यो मलाई त्यहाँ 5 स्टार होटेलसम्म पुऱ्याइदिनु न, हुन्छ?
ए कहाँ जान लाग्यो तिमी? तिमी कहाँ जान लाग्यो भने? ए तेरिका
मैले तिमीलाई अघि नै भनेन म त्यो 5 स्टार होटेलमा ब्रेकफास्ट गर्न जानला भनेर।
ए तेरिका मेरो ब्युटीलाई कहाँ लान लगाएको भने? ए यो मान्छे त फटा हो, चोर हो, एक नम्बरको चोर हो। ल अस्ति यसले मोटरसाइकल चढेर त गाडी चढेको भन्ने यस्तो फटा मान्छेसँग कहाँ जान लाग्यो भने? ल चोर फटासँग कहाँ जान लाग्यो तिमी?
ए तिमी के गरेर के डिस्टर्ब
ए स्टप स्टप, कहाँ जान लाग्यो भने? स्टप स्टप, ए स्टप, ए स्टप भने। ए।
हेलो।
निकिताजी, मिस्टर आनन्द आउनु भएको छैन है?
हजुर म्याडम। छैन म्याडम।
अनि प्रेमजी नि?
छैन म्याडम, उहाँको त मोबाइलै अफ छ म्याडम।
प्रेमजी आउनुभयो भने भित्र पठाइदिइहाल्नुहोस् है।
हस् म्याडम।
अनि सुन्नु न निकिताजी, मिस्टर आनन्दलाई फेरि एकचोटि कल गर्नुहोस् है।
हुन्छ म्याडम, म गरिहाल्छु।
नाजी, आज पर्दैन, आज हजुर र म मात्र कुरा गर्ने। मलाई थाहा छ यो फोन हजुरको अफिसबाट आएको हुनुपर्छ। हजुर आराम गर्नुहोस्,
अरूको पनि त हुनसक्छ नि त।
जोसुकैको होस् आज पर्दैन। आज म धेरै खुसी छु। आज तपाईँको र मेरो बिचमा म कोहीलाई पनि आउन दिन्न, बुझ्नुभयो नि?
बुझेँ।
कसमसे?
कम से कम से
कमसे कमसे होइन हजुर, कसमसे भन्नुहोस्।
कसम से।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुस् म्याडम।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुस् madam।
Sorry madam.
Sorry? What sorry? सरीको मतलब थाहा छ तपाईँलाई? तपाईँलाई त मैले हरेक कुरामा विश्वास गरेको थिएँ, तर तपाईँ त
तर म्याडम म पनि मजबुर छु। वास्तवमा मेरो नाम प्रेम आनन्द नेपाली हो, त्यसैले।
ठिक छ, नामले त कन्फ्युज भयो अरे, मैले माने, ल ओके, तर यो अफिस तपाईँको भन्नु अनि यहाँको बोस तपाईँ भन्नु अनि यहाँको स्टाफ बिरामी भयो भन्नु। What is this Premji? What is this? के हो यो?
त्यो पनि मेरो मजबुरी नै हो म्याडम। म उसलाई औधी माया गर्छु म्याडम, साह्रै माया गर्छु म्याडम।
माया गर्ने मान्छेसँग यसरी झुट बोल्छ? प्रेमजी, झुट बोल्छ?
Sorry madam.
मलाई सरी माग्ने होइन, सरी माग्ने नै हो भने मिस्टर आनन्दलाई गएर माग्नुहोस्। उहाँलाई जसरी हुन्छ अफिस लिएर आउनुहोस्। जानुहोस् छिटो, गइहाल्नुहोस्।
हस् म्याडम, म उहाँलाई जसरी पनि लिएर आउँछु। I promise you madam.
Okay, जानुहोस् पहिला, गइहाल्नुहोस्।
हस् म्याडम।
कामभन्दा कुरै बढी।
हे प्रेमजी, के गर्नुभएको यस्तो? प्रेम भएर पनि प्रेमको विचार गर्ने, बिचरा त्यो आनन्द सरलाई बेकार नचाहिँदो दोष लाएर।
मलाई त पहिले नै थाहा थियो निकिताजी, दाल में कुछ काला है भनेर।
के दाल में कुछ काला है नि? आफै पुरै काला है, दाल में काला है।
अब म काला भए पनि भिनाजुको साला भए पनि तपाईँलाई के मतलब किन छ यो, होइन त निकिताजी?
हो नि, सही कुरा।
के सही कुरा, के सही कुरा? जिन्दगीमा लभको स्वाद नचाहेका मान्छेहरूलाई लभको कुरा के थाहा, कुरा गर्छ।
अब विष खाएर मरिन्छ भन्ने थाहा पाउनको लागि विष नै खानुपर्छ र, होइन त निकिताजी?
हो नि, सही कुरा।
काम छैन तपाईँको।
अब यसलाई देखाउनको लागि नि तपाईँ र म लभ गर्नुपर्छ बादमा, हुन्छ?
अब कुरा त ठिक हो निकिताजी है। अब लभ गर्नलाई चाहिँ अलिकति हतारमा होइन कि सोच्नुपर्छ क्या, अलिकति सोच्न दिनुहोस् न है मलाई।
ए सोध्दा सोध्दै आफू बुढी भइसक्यो, यो कति सोध्ने होला।
ए दाइ सुन्नुहोस् त, त्यो हाम्रो आनन्दजीको घर कता हो त?
यो सबै आनन्दजी घर त हो नि।
हे के भन्नुभयो त्यस्तो?
अब नेपाली सबै आनन्द हो नि त। बाटा हिँड्न नपाउने गरेर धुलो धुवा हुर्र उडे पनि आनन्द, बाटो यता यता खाल्टा भयो भने आनन्द, बजारमा वात्त पऱ्यो भने आनन्द, पानीमा लेदुवा हान्ने आनन्द, अनि सबै नेपाली आनन्द भयो भने त। अब म पनि कति आनन्द छु।
त्यस्तो भने होइन कि त्यो हाम्रो आनन्द कुमारको घर भने, आनन्द कुमार।
ए आनन्द कुमार भने त्यो त के मधेसमा ससुराली हुने चाहिँ?
हजुर हो, त्यही आनन्द कुमार।
ए उहाँको घर त यहाँ आउनु, यहाँ गल्लीबाट जाने।
ए यो गल्लीबाट गाडी नजाने रहेछ, यहाँ गाडी राखे हुन्छ नि।
हजुर, हुन्छ।
हस् त, धन्यवाद है।
भन्नुहोस् जी, कसलाई खोज्नु भएको?
हाम्रो आनन्दजीको घर यही हो?
हाँ यही हो, म आनन्दजीको पत्नी बोल्दैछु।
ए म प्रेम।
हजुर नमस्ते।
ए नमस्ते, उहाँ हुनुहुन्छ?
हजुर हुनुहुन्छ। सुन्नुहोस् त जी, तपाईँको साथी आउनु भएको छ प्रेमजी। सुन्नुहोस् त।
आनन्दजी, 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 ढोका नि आनन्दजी, ढोका।
सुन्दरी, त्यो मान्छेले बाहिर पठाएर त्यो ढोका लगाइहाल्ला, ढोका लगाइहाल, ढोका लगाइ।
जानुहोस् तपाईँ, जानुहोस्।
होइन, मेरो कुरा सुन्नुहोस् न आनन्दजी।
तपाईँले सुन्नु भएन ढोका लगाइदियो भनेको?
मेरो कुरा सुन्नुहोस् न तपाईँ।
के सुन्ने कुरा मैले त सुनिहालेछु, सुन्नु भएन ढोका बन्द गरिदिनुहोस् भनेको।
हे त्यस्तो होइन कि, ए खोल्नुहोस् न भने आनन्दजी, हेर्नुहोस् न, खोल्नुहोस् न, खोल्नुहोस् न भनेको।
ए जानुहोस् न भनेको।
तपाईँ बाहिर जानुहोस् त, तपाईँ गइहाल्यो। तपाईँ के कुरा सुन्ने?
आनन्दजी मेरो कुरा सुन्नुहोस् तपाईँ। अहिले एकछिन खोल्नुहोस् न, म तपाईँलाई भन्छु, खोल्नुहोस् न आनन्दजी।
तपाईँ किन आउनुभएको? तपाईँ किन आउनुभएको?
आनन्दजी हेर्नुहोस्, म्याडमले जसरी पनि ल्याउनु भनेको छ, म तपाईँलाई छाड्दिनँ, नलगी त छाडी छाडी कहाँ छोड्छ। आनन्दजी,
हम पनि हेरिहालौँ, कसरी फेरि त छिर्नुहुन्छ?
फेरि मेरो कुरा सुन्नुहोस् न, तपाईँले बुझ्नुहोस् न।
के कुरा बुझ्ने मैले, के कुरा बुझ्ने?
हेर्नुहोस्, आज आनन्दजीलाई जसरी भए पनि मैले अफिस लानै पर्छ के, कुरा बुझ्नुहोस् न।
म हुँदा हुँदा तपाईँले उहाँलाई लाने त के छुन पनि पाउनुहुन्न, बुझ्नुभयो?
तेरिका कस्तो कुरा बुझाउन गाह्रो, कस्तो कुरा बुझ्नुहुन्न तपाईँले?
ए मैले कुरा बुझेन, म बुझाउँछु तपाईँलाई, राख्नु
मारिदियो आज मलाई।
कस्तो दुःख दिएको। लातो कि भूत बातो से नै मान्दैन भनेको यही हो।
बर्बादै भयो नि, अब के हेर्नु होला ल। यो आनन्दजी जस्तो नाम त्यस्तै काम, नाम मात्रै आनन्द भने त काम पनि आफू आनन्दसँग बस्न पाए पुग्यो, अर्को मतलबै छैन। आफ्नो यहाँ जागिर खुस्केला भने डर भइसक्यो। अब के गर्ने ल? होइन, छिटो अफिसमा फोन गर्नु पर्यो। हेलो निकिताजी, म्याडमजीलाई पाउँदा एकचोटि।
प्रेमजी भन्नुहोस्।
खोइ म्याडम, हाम्रो आनन्दजीलाई त मैले ल्याउन सकिनँ। ओहो, उहाँको श्रीमती त डेन्जर, झन्डै मारेको मलाई। के गर्ने म्याडम?
ओके, त्यसो भए मलाई लिन आउनुहोस्।
हवस् म्याडम, म आएँ म्याडम। अब म्याडमले ठिक गर्छ।
माफ गर्नुस् है म्याडम,
माफ गर्नुहोस् म्याडम।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुहोस् म्याडम।
निकिताजी, कसैको फोन आयो भने मेरो मोबाइलमा कल गर्नुहोस् है।
हस् म्याडम। कुमारजी, म्याडम त आनन्द सरलाई लिन जानुभयो जस्तो छ।
ए त्यो कुरा मलाई थाहा छ, जानुहोस् उता जानुहोस्।
अब त यो अफिसमा तपाईँ र म मात्रै, हामी दुईजना मात्रै यो अफिसमा।
हो र,
म एउटा गीत गाउँ,
कस्तो गीत गाउने फेरि? अब दोहोरी गाउने कि फोहोरी गाउने हो?
दोहोरी गीत गाउने।
अब मलाई सुन्न त मन छैन है, अब तपाईँलाई गाउनै मन छ भने गाउनुहोस् न त, अब सुनिदिउँला।
ल ल म गीत गाइन्छु ल। सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा, नजाऊ पर आऊ र ओ र तिम्रो माचु मेरो पोको छ र, सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा।
अब यो त अति भयो है, म त अब बन्द गर्नुहोस् यो गीत है, अब म सुन्न सक्दिनँ। अब तपाईँले गीत गाउनु भयो कि अब मित लाउन आउनु भयो तपाईँ? प्लिज जानुहोस्, प्लिज जानुहोस्,
ए यो मान्छे त कस्तो होला, जति सम्झाए पनि नबुझ्ने भने। कहिले पनि त्यसो सम्झिनु नि, बुझ्नु नि।
प्लिज जानुहोस्, प्लिज। त्यो खत्तम।
म एउटा कुरा गरौँ म्याडम, यो आनन्दजीलाई चाकडी गर्न छाडिदिउँ म्याडम। के चाकडी गर्ने फेरि, आफैले थुकेको थुक आफैले के चाट्न जानु? यस्तो कुरा सुहाउँदैन म्याडमलाई, सुहाउँदैन म्याडम। बरु मैले एकजना मान्छे चिनाएको छु, एकदम ह्यान्डसम पनि छ, आनन्दजी भन्दा ट्यालेन्ट पनि छ, त्यसैले सेक्रेटरी राखौँ म्याडम। म बोलाउँ म्याडम त्यसलाई, एकदम ठिक हुन्छ, त्यसैले राखौँ सेक्रेटरी।
प्रेमजी, तपाईँ खुरुक्क आफ्नो काम गर्नुहोस् त, गाडी छिटो चलाउनुहोस्।
हस् म्याडम।
यहाँ गल्लीभित्र म्याडम, घर नम्बर 171 रहेछ।
ल ठिक छ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म गएर आउँछु है।
हस् म्याडम।
के भएछ जी? म्या के हो?
नमस्ते,
नमस्ते हजुर।
तपाईँ मिस्टर आनन्दको वाइफ हुनुहुन्छ?
हजुर हो।
Beautiful, so beautiful. तपाईँ धेरै राम्री हुनुहुन्छ।
Thank you जी।
म उहाँको अफिसको म्याडम, चिन्नुहुन्छ?
हाँ, तपाईँलाई त हामी पहली बार देखिरहेको छु, तर हजुरको नाम हामीले धेरैचोटि सुनिसक्यौँ। बस्नुहोस् न, म उहाँलाई बोलाएर आइहाल्छु।
नो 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 नो, म उहाँसँग होइन, तपाईँसँग कुरा गर्न आएको।
मसँग?
हजुर।
हाँ ठिक छ, त्यसो भए हामी चाय बनाएर आइहाल्छु।
नो thank you, म चिया पिउँदिनँ, बरु बसौँ न।
हाँ ठिक छ, बसौँ।
तपाईँलाई एउटा कुरा भन्छु, माइन्ड नगर्नुहोस् ल।
हजुर भनिलिनुहोस्।
तपाईँ यति धेरै राम्री हुनुहुन्छ, तर मिस्टर आनन्द त कस्तो भुँडीवाल हुनुहुन्छ है। तपाईँलाई उहाँको भुँडी मनपर्छ अरे हो?
हाँ, यो बात चाहिँ सही छ।
किन?
यसमा त बहुत गहरा राज छ म्याडमजी। अब कुरा के भने नि म्याडमजी, केटा मान्छेहरू राम्रो भयो भने लड्कीहरूले आँखा लगाइहाल्छ। आज भोलिको लड्कीहरूको केही विश्वासै छैन। त्यही भएर मलाई मेरो पति नराम्रो भएकै राम्रो लाग्छ। हजुर, मलाई उहाँको फुलेको भुँडी पनि मनपर्छ। बुझिलिनुभयो?
ग्रेट। म तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्छु, ओके?
हजुर भन्नुहोस्।
मिस्टर आनन्द मदेखि रिसाएर अफिस आउन छोड्नु भएको छ। उहाँ मेरो एकदम विश्वासिलो व्यक्ति हुनुहुन्छ। यदि उहाँले यसरी अफिस छोड्नुभयो भने मेरो अफिस त डुब्छ। I will be finished. उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ। He is very honest and intelligent. उहाँ त लाखौँमा मात्र होइन, करोडौँ अर्बौँमा एक हुनुहुन्छ। सायद मैले अब उहाँ जस्तो मान्छे अरू कोही पनि पाउँदिनँ होला। त्यसैले।
आज भोलि पैसा भए के पो आउँदैन, बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम।
माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन, बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम।
माफ गर्नुहोस् म्याडम।